असार १ गते भित्रैबाट सप्तरीको विमानस्थलमा नियमित हवाई उडान सेवा सुरु हुने उद्घोष स्वयं पर्यटन मन्त्री रवीन्द्र अधिकारीले गर्नुभएको थियो। तर उडानका लागि आवश्यक तयारी पूरा नभएपछि नियमित विमान सेवा सञ्चालन हुन सकेको छैन। श्री एयरलाइन्सको विमानबाट जेठ १० गते राजविराज आएर विमानस्थल उद्घाटन गर्नुभएका मन्त्री अधिकारीले आवश्यक सम्पूर्ण तयारी पूरा गरेर असार १ गते भित्रै नियमित उडान सुरु हुने बताउनु भएको थियो।
असार १ गते भित्र नै त्यस पछाडि यहाँ नियमित उहाँहरूको एयरलाइन्स सञ्चालन हुन्छ। त्यो नै शर्तबन्दी गरेर उहाँहरूको एयरलाइन्सले यहाँ चाहिँ चलाउने भएको छ।
विमानस्थलमा आवश्यक तयारी पूरा नभएकाले विमान सेवा सञ्चालनमा ढिलाइ भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ।
यो 1 गतेबाट भनिएको थियो, हाम्रा केही कामहरू बाँकी भएका कारणले गर्दा यो सञ्चालन नभएको हो। हाम्रो कामहरू एकदम द्रुत गतिमा अगाडि बढेको छ र हामीले अब 2-4 दिनभित्र यो जति पनि कामहरू छन् हाम्रो, त्यो हामी सबै सम्पन्न गरेर हामी एयरपोर्ट यो सञ्चालनलाई पूर्ण रूपमा तयार छौँ।
श्री एयरलाइन्सले असार १० गतेबाट शनिबार र मङ्गलबार बाहेक साताको ५ दिन नियमित विमान सेवा सञ्चालन गर्ने गरी तयारी गरिरहेको छ। २०१६ सालमा तत्कालीन यातायात मन्त्री गणेशमान सिंहले शिलान्यास गर्नुभएको विमानस्थलमा १५०० मिटर लम्बाइ र ३० मिटर चौडाइको पक्की धावन मार्ग निर्माण सम्पन्न भएपछि जेठ १० गते उद्घाटन भएको हो। विद्यानन्द राम, सप्तरी।